नमस्कार, म नागेन्द्र जीवन यादव तपाई सम्पूर्ण राष्ट्रवादी हिन्दू जनसमुदायमा मेरो तर्फबाट हार्दिक नमस्कार गर्दछु। मधेस प्रदेशको एमालेको नेता तथा कामचलाउ मुख्यमन्त्री सरोज यादवले जसरी बहुसंख्यक हिन्दू जनसमुदायको आस्थासँग खेलवाड गरेको छ, मदरसा शिक्षा बोर्डको मुद्दा उठाएर, यो सरोज यादवको लागि र एमाले पार्टीको लागि पतनको समय निश्चित भइसकेको छ। नेपाल वैदिक सनातन हिन्दू राष्ट्र हो र यहाँ सनातनी हिन्दू जनसमुदायको आस्थामाथि खेलवाड गर्ने जोसुकै होस् त्यो अपराधी मानिन्छ। सरोज यादव मुख्यमन्त्री 2-4 दिनको लागि मुख्यमन्त्री बन्दा, गैरकानुनी रूपमा बन्दा, यसले मदरसा शिक्षा बोर्डको कानुनी प्रक्रिया जसरी अगाडि बढाइयो, यो घोर निन्दनीय कार्य हो। सरोज यादवको हिम्मत कसरी भयो यो सनातनी बहुसंख्यक सनातनी बस्ने देशमा यो मदरसा शिक्षा बोर्डको आवश्यकता के हो? कसको इसारामा सरोज यादवले मदरसा शिक्षा बोर्डको कार्य अगाडि बढाइयो? कसको लागि, के को लागि र यसको उद्देश्य के हो? यसले मदरसा शिक्षा बोर्डले हाम्रो नेपाल देशको यान्त्रिक सुरक्षा माथि ठाडो चुनौती दिएको छ। अब म के भन्न चाहन्छु भने सरोज यादवलाई यदि हिम्मत छ भने भविष्यमा पनि यो मदरसा शिक्षा बोर्ड पास गरेर देखाओस्। यसको पनि हस्र केपी ओली जस्तो ऊभन्दा पनि खराब हुन्छ र वैदिक सनातन हिन्दू राष्ट्र नेपालमा सरोज यादव होइन, सरोज यदुमुल्ला कृष्ण कुलमा जन्म लिए तापनि उसले सनातन हिन्दू धर्मसँग र सनातनी हिन्दू जनताको आस्थामाथि खेलवाड गरेको छ। यो यादव रहेन, यो यदुमुल्ला भइसकेको छ। र सरोज यादवलाई म चुनौती दिन चाहन्छु, यदि तपाईँ साँच्चै नै मदरसा शिक्षा बोर्डको लागि आफ्नो हट, आफ्नो जिद र जसरी राख्नु भएको छ नि, आउँदो भविष्यमा तपाईँ पास गरेर देखाउनुहोस्। यो मेरो चुनौती हो। म पनि यादव हो, म भगवान श्री कृष्णको वंशज हो। तपाईँमा हिम्मत छ भने यो सनातन हिन्दू राष्ट्र नेपालमा यो मदरसा शिक्षा बोर्ड, मदरसा, मस्जिद र कब्रिस्तानमा तपाईँ कब्रिस्तान, मदरसा र मस्जिदको लागि तपाईँले हाम्रो यो हिन्दू समुदाय र यादव समुदायलाई जसरी तपाईँले बदनाम गर्नुभएको छ नि, तागत छ भने मदरसा शिक्षा बोर्डको एक पोइन्ट पनि कानुनी प्रक्रिया अगाडि बढाएर देखाउनुहोस्। केपी ओली जस्तो, केपी ओली भन्दा पनि खराब स्थिति नभए तपाईँको मेरो नाम बदलिदिनु होला। यही भिडियो मार्फत तपाईँलाई भन्न चाहन्छु, यो वैदिक सनातन हिन्दू राष्ट्र नेपाल हो। यहाँ बहुसंख्यक सनातनी हिन्दू जनता बसोबास गर्दैछ र सनातनी हिन्दू धर्मसँग खेलवाड गर्ने जोसुकैलाई पनि हामी सनातनी हिन्दू समुदाय बर्दाश्त गर्दैनौँ। अब धेरै भयो, हाम्रो सब्रको परीक्षाको फल परीक्षा नलिनुहोस्। जुन दिन हामी रोडमा आयौँ नि, जुन दिन हामी आफ्नो औकातमा आयौँ नि, तिमीहरूको भाग्ने पनि ठाउँ हुँदैन। केपी ओली त हेलिकप्टरको माध्यमले भाग्यो, तिमीहरूको त भाग्ने ठाउँ पनि हुँदैन। यो बार बार हाम्रो सनातन हिन्दू धर्मसँग खेलवाड गर्ने तिम्रो अधिकार के हो? तिमी को हो र? तिमी को हो? हामी नेपाली जनसमुदाय शान्त भएर हाम्रो आफ्नो देशमा शान्ति चाहिरहेका छौँ अनि तिमी हामी धर्ममाथि बार बार खेल्ने, हाम्रो आस्थासँग खेलवाड गर्ने। अब जनताले पनि बुझिसक्यो तिमीहरूको नियत, तिमीहरूको उद्देश्य।
नेपालको यान्त्रिक सुरक्षामा तिमीहरूले जसरी चुनौती दिएछौ नि, म के भन्छु भने नेपाल सरकारको अन्तरिम सरकारको प्रधानमन्त्री सुशीला कार्कीसँग म माग गर्दछु, नेपालमा जति पनि गैर कानुनी रूपमा कानुनी रूपमा मदरसा, मस्जिद र कब्रिस्तान छ नि, तिनीहरूको अब छानबिन हुनु पर्यो। भोलिदेखि नै ताला लगाएर सम्पूर्ण मस्जिद, मदरसा र कब्रिस्तानमा ताला लगाएर यिनीहरू के को बलमा हामी हिन्दू धर्मलाई, हिन्दू समुदायलाई होच्याइरहेको छ, न्यु खोजिरहेको, जिस्काइरहेको छ। मस्जिद, मदरसा र कब्रिस्तान कहाँबाट सञ्चालित छ, यसको आय स्रोत के हो, यसको उद्देश्य के हो र यसको मस्जिद, मदरसा र कब्रिस्तानले हिन्दू समुदाय या राष्ट्रको के फाइदा भइरहेको छ, यो राष्ट्रमा योगदान यिनीहरूको के छ? एमाले यो होस् या कङ्ग्रेस होस् या माओवादी होस् या मधेसवादी होस्, चाहे यादव होस्, यादव समुदाय त्यस्तो त गर्दैन। यादवको यदमुल्ला क्याटेगोरीको जुन अहिले मधेस प्रदेशमा अथवा तराई मधेसमा जुन नेतागिरी भइरहेको, जन्म लिएको छ, तिनीहरूलाई म खासमा भन्न चाहन्छु, जसरी भादोमा महिनामा 22, 23, 24 गतेको जसरी जेनजी आन्दोलन भयो नि, तिनीहरूभन्दा पनि भयानक आन्दोलनको तिमीहरू न्यौता दिइरहेका छौ। जुन दिन हामी आफ्नो अस्तित्व देखायो नि, हामी औकात आफ्नो देखायो नि, तिमीहरूको भाग्ने पानी ठाउँ हुँदैन। त्यही भएर म भन्दछु, सनातन हिन्दू धर्मसँग खेलवाड नगर। यो मदरसा शिक्षा बोर्डको अबदेखि मदरसा शिक्षा बोर्ड उच्चारण पनि गर्यो भने तिमीहरूको भविष्य राम्रो छैन। त्यही भएर हाम्रो हिन्दू जनसमुदाय अब जाग्नुपर्छ। यिनीहरू हामी हिन्दू समुदायको र हिन्दू धर्ममाथि धेरै खेलियो यिनीहरूले। म नेपाल सरकारसँग तत्काल के माग गर्न चाहन्छु भने मुस्लिम आयोग खारिज होस्, मदरसा, मस्जिद र कब्रिस्तानको आय स्रोत, विवरण र उद्देश्य बारे छानबिन होस् र यो कहाँबाट सञ्चालित छन्, के का लागि सञ्चालित छन् र योले गर्दा हाम्रो अहिले राष्ट्रिय सुरक्षाको चुनौती भएको छ। राष्ट्रिय आन्तरिक सुरक्षा, बाहिरी सुरक्षा र हाम्रो नेपालको जुन बोर्डर इलाका छ त्यहाँ निगरानी बढाउनु नितान्त आवश्यक छ। यो 17 लाखबाट 40 लाखको कसैले भन्दैमा हामी मानिहाल्छौँ? सब गैर कानुनीहरूलाई हामी देशबाट निकाल्ने गर्छौँ। यो रोहिङ्ग्याहरू अहिले गैर कानुनी रूपमा बङ्गलादेशीहरू, पाकिस्तानीहरू हाम्रो देशमा जुन गैर कानुनी रूपमा, अवैध रूपमा यो केपी ओलीको सरकारमा, शेरबहादुर देउवाको सरकारमा र प्रचण्डको सरकारमा जसरी घुसपैठ गर्यो नि, तिनीहरूलाई ताकी ताकी हामी हिन्दू समुदाय देशबाट निकाला गर्छौँ र तिनीहरू जो अहिले 40 लाख 40 लाख भन्दा तिनीहरूको 7 पुस्ताको नागरिकता हामी छानबिन गर्छौँ र तिनीहरू पनि गैर कानुनी ठहर्यो भने देश निकाला गर्छौँ। यो हाम्रो हिन्दू नेपाल भनेको हाम्रो सनातनी हिन्दू सभ्यताको उद्गम स्थल हो र यहाँ चाहिँ हामीले बर्दाश्त गर्यो, धेरै बर्दाश्त गर्यो, अब तिमीहरूको धेरै भयो नौटङ्की खेल, हाम्रो धर्मसँग खेलवाड गर्ने तिमीहरूको कुनै अधिकार छैन। त्यही भएर म यो चुनौती दिन चाहन्छु कि तिमीहरूले 40 लाख जनसङ्ख्या कहाँबाट ल्यायो? यो एटिएम मसिन हो र एकै रातमा तिमीहरू 17 लाखबाट 40 लाख पुर्याइदियो, कहाँ के को आधारमा? हरेक मदरसा, मस्जिद र कब्रिस्तान अब छानबिनको दायरामा आउनुपर्छ र हुन्छ। हामी हिन्दू समुदाय सरकारले नगरे हामी हिन्दू समुदायले गर्छौँ र तिमीहरूको जुन नेपालको राष्ट्रप्रतिको जुन तिमीहरूको गलत नियति छ नि, त्यो सब पर्दाफास गरेर हामी बाहिर निकाल्छौँ। त्यही भएर अबदेखि कुनै नेता या अहिलेको यादव भन्छ नि, यो यादव नेता यदमुल्ला भइसकेको छ। यादव समुदाय आफ्नो धर्म संस्कृतिप्रति, आफ्नो राष्ट्रप्रति समर्पित छ। हामी कृष्णवंशी हो र कृष्णवंशी कहिले पनि राष्ट्रसँग गद्दारी गर्दैन। जसरी सरोज कुमार यादव, उपेन्द्र यादव लगायत धेरै यादव नेताहरूले जुन यदमुल्लागिरी गरिरहेको छ नि, तिनीहरूको भविष्य पनि अब अन्तिम अन्तिम अवस्थामा आइसकेको छ। त्यही भएर म के भन्न चाहन्छु भने नेपालको सम्पूर्ण यादव सम्पूर्ण हिन्दू जनसमुदाय, खास गरी युवा समुदाय, हिन्दू समुदायको युवा जुन पिँढी छ त्यो अगाडि बढ्नुपर्छ। हाम्रो धर्म संस्कृति र हाम्रो राष्ट्रको सुरक्षा र हाम्रो मौलिक धर्म जो सनातन हिन्दू धर्म छ र हाम्रो इष्टदेव भगवान पशुपतिनाथ र राजा जनक जस्तो विभूति भएको देशमा हामी आफ्नो धर्म संस्कृतिलाई र राष्ट्रलाई जोगाएर अगाडि बढ्नुपर्छ। र यस्ता यदमुल्लागिरीहरू, यस्ता थ्रेटहरू जुन बाहिरबाट घुसपैठ गरिरहेको छ, बङ्गालबाट, बङ्गलादेशबाट रोहिङ्ग्याहरू, ती सबलाई देश निकाला गर्नुपर्छ र मस्जिद, मदरसा, कब्रिस्तान र मुस्लिम आयोग तुरन्त खाली हुनुपर्छ। भएन भने हामी आन्दोलनको तयारीमा छौँ। जहिले पनि यो आन्दोलनबाट अब हिन्दू राष्ट्र स्थापित गर्छौँ र राज संस्था, राजा सहितको संवैधानिक राज संस्था र हिन्दू राष्ट्र बनाएर छाड्छौँ। यो 84सम्म हामी गरेर छाड्छौँ। जय श्री राम, हर हर महादेव।